Welcome to my new vlog. फेरि पनि हजुरहरूलाई मेरो न्यू भ्लगमा स्वागत छ। म चाहिँ हजुरहरूलाई तारकेश्वर मन्दिर घुमाउन लाँदैछु। यो देखिएको काठमाडौँ सहर, काठमाडौँ सिटी हो यो। यहाँबाट काठमाडौँ सिटी यस्तो देखिन्छ। र यहाँ चाहिँ बाइक गाडीहरू आउँदैन, त्यसपछि हिँडेर जानुपर्छ। माथि आर्मी क्याम्प पनि छ। त्यसपछि शिवपुरी निकुञ्ज पनि छ, मन्दिर पनि छ, नेपालको झन्डा पनि छ। यहीँबाट मास्तिर जानुपर्छ जस्तो लागेको थियो। बाटो चाहिँ कतापट्टिबाट हो एक्ज्याक्ट मलाई पनि थाहा छैन। यहाँबाट माथि पानी ट्याङ्की, पानी ट्याङ्कीबाट पछाडिको दृश्य यस्तो छ। पानी ट्याङ्कीबाट माथि भर्याङ जस्तो लागेको थियो, कतापट्टि हो।
चाहिँ भर्याङ भएको ठाउँसम्म आइसकेँ। भर्याङै भर्याङ चढेर माथि जानुपर्छ। पानी ट्याङ्कीहरू, यहाँ चाहिँ बस्ने ठाउँ छ। गर्मी चाहिँ धेरै छ। हजुरहरू पनि आउन सक्नुहुन्छ तारकेश्वरबाट यो ठाउँमा। यो चाहिँ मेरो घर नजिकै छ। भर्याङ उक्लिनलाई चाहिँ लास्टै गाह्रो, पसिना पसिना हुन्छ है गाइस। यो चाहिँ शिवपुरी निकुञ्जभित्र पर्छ। यो शिवपुरी जङ्गलमा चाहिँ बाघ, भालु, चितुवा, सालक, यो चाहिँ काठमाडौँ सिटी हो, सालक, त्यसपछि कालिज, त्यसपछि थुप्रै अरू चराहरू पनि पाइन्छ। जरायो, मृग, बादल। जाँदा जाँदै बाटोमा बाघ आउन पनि सक्छ, चितुवा आउन पनि सक्छ, बँदेल आउन पनि सक्छ। यो बाटोको चाहिँ केही भर छैन। म चाहिँ उता तारकेश्वरबाट गयो भने चाहिँ त्यताबाट चाहिँ बाटो राम्रो छ, यस्तो जङ्गलै जङ्गल हिँड्नु पर्दैन। पाँच माने तिन पिप्ले पाँच माने हुँदै गयो भने चाहिँ मलाई चाहिँ यतैबाट नजिक पर्छ। सल्लाहहरू पनि पाइन्छ। अनि सिजनमा लालीगुराँसहरू पनि पाइन्छ यहाँ। लालीगुराँसको लागि प्रसिद्ध शिवपुरी जङ्गल। सबै लालीगुराँसहरू यहाँ धेरै पाइन्छ। पाखैभरि रातै फुलेको हुन्छ सिजनको बेलामा। हिजो चाहिँ सिजन छैन। यो चाहिँ काठमाडौँ सिटी हो। हामी चाहिँ अझै माथि जानुपर्छ। आधी बाटो नै आइपुगेको छैन। नेपालको झन्डा चाहिँ ऊ त्यहाँनिर छ। क्यामेरामा आउँछ कि आउँदैन, सायद आउँदैन होला। गर्मी भयो गाइज।
यहाँ बिचमा चाहिँ यस्तो राउन्डिङ बनाएर रुख रोपेको छ। ढुङ्गाहरू पनि पातलो पातलो हालेको छ, राम्रो छ। सल्लाह गाइज, यो सल्लाह हो। भर्याङ चाहिँ लामो छ। अनि यहाँ माथिदेखिबाट चाहिँ फेरि भर्याङै छैन, ढुङ्गा बिछ्याएर छ, सबै बगाएर लगेछ। डोजरले खनेर बनाएको होइन जस्तो छ। यहाँसम्म मात्रै बनाएर छोडिदिएको छ यो चाहिँ। पहरा छ र रमाइलो छ यहाँतिरको दृश्य। यस्तो उहाँ पनि म गएको छु। यो चाहिँ म सबै गएर घुमेर पहिल्यै आइसकेको ठाउँ हो जमानामै। यो सल्लाहको बोट हो। त्यसपछि अहिले चाहिँ म चाहिँ भिडियो बनाउँछु भनेर आएको हो गाइजहरू। गुर्जे भन्ज्याङ चाहिँ उता पर्छ, यो डाँडा पछाडि घुमेर जानुपर्छ।
मेरो चाहिँ मोबाइल समाउँदा समाउँदै हात पनि गलिसक्यो, छान्दैन टाढा टाढासम्म पनि यहाँ कोही पनि छैन गाइज। यस्तो घनाघोर जङ्गल, म एक्लै। फेरि गर्मी भएको अवस्था गाइज, धेरै गर्मी भयो। अब त जिउहरू पनि पसिनाले भिज्न थालिसके, धेरै गाह्रो। जाडो महिनामा पनि धेरै जाडो हुन्छ फेरि। ऊ त्यो माथिको चुचुरोमा हिउँ पर्छ फेरि जाडो महिनामा, त्यस्तो। मेरो घर छेउतिर त बाल्टिनमा पानी राख्यो भने पनि आइस जम्छ गाइस जाडो महिनामा, त्यस्तो चिसो। यहाँ चाहिँ TPR2 भनेर लेखाएको छ। म आएको बाटो चाहिँ यही हो, तलबाट।
म चाहिँ अब मन्दिरमा पुग्न पुग्न आँटेँ। मन्दिर चाहिँ उतापट्टि छ, अलि उतापट्टि। अब यति उक्लेपछि यो क्रस हुन्छ। यो क्रस भएपछि ठ्याक्कै तारकेश्वर महादेव मन्दिरमा पुगिन्छ। यो ठाउँ चाहिँ अलि डेन्जरै छ। यो बाटो हिँड्दै गर्दाखेरि चाहिँ जतिखेर पनि जङ्गली जनावरहरू भेटिन सक्छन्। होसियार यो बाटो हिँड्दाखेरि चाहिँ हुनुपर्छ। म आएको बाटो चाहिँ त्यही हो। पानी परे जस्तो आवाज आएको छ। पानी पऱ्यो भने बर्बाद हुनेवाला छ।
ठुला ठुला रुखहरू ढलेका छन् जङ्गलमा। अल्को अल्को सल्लाह रुखहरू बतास तेज चले पनि सब कड्याकुडुक। यस्तो सल्लाहहरू पनि पाइन्छ। त्यहाँ तल चाहिँ एउटा बाबाजी जस्तो मान्छे सुतिरहेको रहेछ। म चाहिँ त्यहाँ केही पनि बोलिनँ। अब यहाँ चाहिँ अरू कोही पनि छैन, ऊ पनि एक्लै म पनि एक्लै नै हो यहाँ चाहिँ। किनभने यहाँ टाढा टाढासम्म पनि कुनै घर छैन। अनि यहाँ चाहिँ टाढा टाढासम्म पनि कोही मान्छे छैन। यहाँ चाहिँ हामी केटा मान्छेलाई चाहिँ एक्लै के को डर, केटी मान्छेलाई चाहिँ अलिक डरै हुन्छ।
अर्को डर चाहिँ जङ्गली जनावरहरूसँग मुठभेड हुन्छ कि भन्ने अर्को डर पनि हुन्छ, किनभने यो शिवपुरी राष्ट्रिय निकुञ्ज हो। यहाँ चाहिँ मान्छेहरू चाहिँ आउनु त आउँछन्, भए पनि आज चाहिँ कोही छैन नि, सबजना लकडाउन र कर्फ्यूले गर्दा मान्छे घरबाट बाहिर निस्किन पाएको छैनन् होला। यस्तो टाइपको फुलहरू, अनि त्यसपछि यहाँ चाहिँ आफ्नो जीवधनको सुरक्षा आफै गर्नुपर्छ। तार बारहरू नि फुटिया छ, यहाँ कुनै बारहरू छैन। र यहाँ चाहिँ 5 बजेदेखिबाट उता यहाँभित्र बस्नलाई पनि मनाही छ। किनभने यो शिवपुरी निकुञ्ज हो। दृश्य अवलोकन गर्नलाई रमाइलो छ, तर आफ्नो जीवधनको, आफ्नो ज्यानको सुरक्षा चाहिँ आफै गर्नुपर्छ। किनभने यहाँ जुन जनावरसँग नि यहाँ चाहिँ मुठभेड हुन सक्छ। म चाहिँ यो सबै शिवपुरी निकुञ्जहरू डुलेर हिँडिसकेका भएकोले मलाई चाहिँ बाटो पनि थाहा छ र मलाई चाहिँ डर पनि लाग्दैन। म एक्लै तपाईँ शिवपुरी निकुञ्जमा हुनुहुन्छ भनेको प्रवेश निषेध भनेर लेखेको छ। यतापट्टि शौचालय, यतापट्टि माथि मन्दिर जाने बाटो। यो दृश्य यस्तो छ। यहाँ बस्ने ठाउँ पनि छ। त्यसपछि फोहोर नफाल्नुहोस् भनेर लेखेको छ। हो हल्ला नगर्नु होला भनेर लेखेको छ। यहाँ बस्ने ठाउँ छ। यहाँ चाहिँ यस्तो लेखेको छ, म चाहिँ पढ्न सक्दिनँ धेरै भएको कारणले। हजुरहरूले भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ। फोहोर फाल्ने डस्टबिनहरू।
त्यसपछि यहाँ चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय 5 माने पोस्ट भनेर लेखेको छ। राष्ट्रिय निकुञ्जभित्र निषेधित कार्यहरू, मादक पदार्थ, धुम्रपानहरू भनेर लेखेको छ। अनुमति बिना प्रवेश निषेध भनेर लेखेको छ। यदि यो भिडियो हेरेर म आएको बाटो आउनुहुन्छ भने चाहिँ त्यो बाटो नआउनुहोस्, सिधै तिन पिप्ले हुँदै पाँच माने हुँदै आउन सक्नुहुन्छ। चाहिँ मन्दिरभित्र भएको दृश्य फोटोमा देखाइएको छ। म चाहिँ माथि जाँदैछु अब। मन्दिर जाने बाटो। भित्र चाहिँ एउटा गुफा पनि छ। तारकेश्वर मन्दिरमा पनि धेरै चेन्ज भएछ यसपालि। नागदह, तारकेश्वर कुण्ड रहेछ यो चाहिँ। शिवलिङ्गहरू, यता बस्ने ठाउँहरू, उता दुईटा धारा। यहाँ चाहिँ यस्तो छ दृश्य, बगिरहेको पानी। भिडियो चाहिँ लगभग लगभग 1 घन्टाको जति नै हुन आँटिसक्यो। हात पनि गलिसक्यो। तारकेश्वर महादेव भनेर लेखेको छ यहाँ चाहिँ।
कहाँनिर रह ठिटारी।
घन्टी शिवलिङ्गहरू। म आएको चाहिँ यही बाटो हो। भर्याङ चाहिँ धेरै चढ्नुपर्छ। लगभग लगभग यो भिडियो 1 घन्टाकै हुन्छ जस्तो छ। यो पहरा ठुलो। यहाँ यस्तो छ। चराहरू पनि पाइन्छ यहाँ। बल्ल बल्ल आइपुग्न आँट्यो।